मैले त्यस्तो गरेकै छैन। कस्तो कन्जुस मान्छे। मैले त्यस्तो गरेकै छैन। कस्तो कन्जुस मान्छे। लोभ्याइरहनु पर्दैन। बोल्दै बोल्दिन म अब। कस्तो अहंकारी। यस्तो हुँदै हुँदैन। यी सबै हामी इङ्ग्लिसमा चाहिँ कसरी भन्छौँ त? आउनुहोस्, आज यसैको हामी अभ्यास गर्नेछौँ है। सुरु गरौँ। यो कुरा बिर्सिदेऊ अथवा यो कुरा बिर्सिदिनुहोस् भन्न forget this matter. Forget बिर्सनु। Forget this matter. यसलाई याद राख्नुहोस् अथवा याद गर्नुहोस् भन्न चाहिँ remember this. याद गर्नुलाई remember. यसलाई दिमागमा राख्नुहोस् कसरी भन्ने? Keep this in mind. केही कुरा दिमागमा राख है भन्न keep this in mind. मलाई याद गराउनुहोस् है अथवा मलाई सम्झाउनु है भन्न remind me. बुझ्नुभयो नि हैन त? Remind शब्दको प्रयोग गर्ने, याद गराउनु र अथवा सम्झाउनुलाई remind भन्ने। मेरो छेउमा बस्नुहोस् भन्न sit beside me. मेरो छेउमा भन्न beside me. मलाई नछुनुहोस् भन्न don't touch me. कहिलेकाहीँ रिस झोकमा भनिन्छ नि, नछु मलाई, don't touch me. मैले त्यस्तो त गरेकै छैन। कसैले हामीलाई यत्तिकै दोष लायो भने भन्छौँ नि हामी, त्यस्तो त मैले गरेकै छैन। यसलाई भन्नलाई अब इङ्ग्लिसमा I haven't done so. फेरि I haven't done so. त्यस्तो हुँदै होइन कसरी भन्ने त यो चाहिँ It's not like that at all. फेरि है, त्यस्तो हुँदै होइन, It's not like that at all. त्यो सत्य हुँदै होइन भन्न चाहिँ It's not true at all. फेरि It's not true at all. बुझ्नुभयो नि हैन त? हुँदै होइन यस्तो जनाउनलाई at all को प्रयोग गर्ने अन्तिममा। अझ एउटा उदाहरण, म बोल्दै बोल्दिन कसरी भन्ने? I won't speak at all. यहाँ पनि at all को प्रयोग गरियो। अझ एउटा उदाहरण ल यसको, म खाँदै खान्न। कहिलेकाहीँ रिसमा यस्तो भनिन्छ नि, I won't eat at all. है त, at all को यसरी प्रयोग गर्ने। हुँदै होइन अथवा एकदमै होइन भन्न absolutely not. Absolutely not. अलिकति पनि होइन अथवा रत्तीभर पनि होइन भन्न not even a bit. कसैलाई अब बिस्तारै बोल भन्न speak slowly. बिस्तारै भन्न slowly. बकबक गर्नुलाई हामी prattle भन्छौँ। P-R-A-T-T-L-E, prattle. त्यसैले अब बकबक नगर भन्नलाई don't prattle. त्यसैगरी अब ढिलो नगर भन्नुपर्दा don't delay. के बुझियो त यहाँबाट? ढिलो गर्नुलाई डिले भन्दो रहेछ, ढिलो नगर भन्नुपर्दा don't delay. कचकच गर्नुलाई हामी NAG nag भन्छौँ। कचकच नगर भन्नुपर्दा don't nag me. तिमी जिद्दी छौ भन्न you are stubborn. जिद्दी stubborn. अहंकारी छौ भन्न चाहिँ के हो त? You are arrogant. A-R-R-O-G-A-N-T, arrogant. बहस नगर अथवा मसँग बहस नगर भन्न don't argue with me. बहस गर्नुलाई हामी इङ्ग्लिसमा argue भन्छौँ। A-R-G-U-E, argue. बहस गर्नु argue. मसँग बहस नगर don't argue with me. कस्तो चलाक अथवा कस्तो धूर्त मान्छे भन्नलाई what a cunning man. धूर्त अथवा चलाक cunning, C-U-N-N-I-N-G, cunning.
तिमी धेरै लोभी छौ भन्नलाई you are very greedy. लोभी, greedy. ऊ त कन्जुस मान्छे हो भन्नुपर्दा स्टिन्जीको प्रयोग गर्ने है। कन्जुसलाई हामी स्टिन्जी भन्छौँ, त्यसैले यसको वाक्यमा हुन्छ he is a stingy person. Stingy होइन, स्टिन्जी है। उसले मलाई लोभ्यायो भन्न he tempted me. म बुझाउँछु यो। लोभ्याउनुलाई टेम्प्ट भन्छौँ। मलाई उसले लोभ्यायो भन्न he tempted me. ऊ दोषी छ भन्नुपर्दा he is guilty. दोषी हो भने गिल्टी भनिन्छ, गिल्टी। उसले मलाई दोष लायो। दोष लाउनुलाई चाहिँ अक्युज है। कसैलाई दोष लाउनु मतलब कसैलाई अक्युज गर्नु हो। त्यसैले उसले मलाई दोष लायो भन्न he accused me. यसको म विरुद्धमा छु अथवा म यसको विरुद्ध गर्छु भन्नुपर्दा I am against this. केही कुराको विरुद्धमा हुनु भन्नुपर्दा अगेन्स्ट शब्दको प्रयोग गर्ने। ऊ बेइमान मान्छे हो भन्न he is a dishonest person. बेइमान, dishonest, बेइमान मान्छे, dishonest person. काममा बाधा पुर्याउनुलाई हामी हिन्डर भन्छौँ। Hinder, hinder. Past फर्ममा hindered. उसले काममा बाधा पुर्यायो भन्नुपर्दा पास्ट फर्ममा छ, त्यसैले he hindered the work. काममा बाधा पुर्यायो, hindered the work. बाधा पुर्याउनु के हो? Hinder. बाधा पुर्यायो, hindered. यो त वाहियात कुरा हो भन्नुपर्दा this is nonsense. वाहियात कुरा, nonsense. गल्ती स्वीकार्नुलाई accept my mistake भनिन्छ। मैले मेरो गल्ती स्वीकारेँ भन्नलाई I accepted my mistake. मैले त्यस्तो गरेकै छैन। कस्तो कन्जुस मान्छे। मैले त्यस्तो गरेकै छैन। कस्तो कन्जुस मान्छे। लोभ्याइरहनु पर्दैन। बोल्दै बोल्दिन म अब। कस्तो अहंकारी। यस्तो हुँदै हुँदैन। यी सबै हामी इङ्ग्लिसमा चाहिँ कसरी भन्छौँ त? आउनुहोस्, आज यसैको हामी अभ्यास गर्नेछौँ है। सुरु गरौँ। यो कुरा बिर्सिदेऊ अथवा यो कुरा बिर्सिदिनुहोस् भन्न forget this matter. Forget बिर्सनु, forget this matter. यसलाई याद राख्नुहोस् अथवा याद गर्नुहोस् भन्न चाहिँ remember this. याद गर्नुलाई remember. यसलाई दिमागमा राख्नुहोस् कसरी भन्ने? Keep this in mind. केही कुरा दिमागमा राख है भन्न keep this in mind. मलाई याद गराउनुहोस् है अथवा मलाई सम्झाउनु है भन्न remind me. बुझ्नुभयो नि हैन त? Remind शब्दको प्रयोग गर्ने, याद गराउनु र अथवा सम्झाउनुलाई remind भन्ने। मेरो छेउमा बस्नुहोस् भन्न sit beside me. मेरो छेउमा भन्न beside me. मलाई नछुनुहोस् भन्न don't touch me. कहिलेकाहीँ रिस झोकमा भनिन्छ नि, नछु मलाई, don't touch me. मैले त्यस्तो त गरेकै छैन। कसैले हामीलाई यत्तिकै दोष लायो भने भन्छौँ नि हामी, त्यस्तो त मैले गरेकै छैन। यसलाई भन्नलाई अब इङ्ग्लिसमा I haven't done so. फेरि I haven't done so. त्यस्तो हुँदै होइन कसरी भन्ने त यो चाहिँ it's not like that at all. फेरि है, त्यस्तो हुँदै होइन, it's not like that at all. त्यो सत्य हुँदै होइन भन्न चाहिँ it's not true at all. फेरि it's not true at all. बुझ्नुभयो नि हैन त? हुँदै होइन यस्तो जनाउनलाई at all को प्रयोग गर्ने अन्तिममा। अझै एउटा उदाहरण, म बोल्दै बोल्दिन कसरी भन्ने?
I won't speak at all. यहाँ पनि at all को प्रयोग गरियो। अझै एउटा उदाहरण ल यसको। म खाँदै खान्न, कहिलेकाहीँ रिसमा यस्तो भनिन्छ नि, I won't eat at all. है त, at all को यसरी प्रयोग गर्ने। हुँदै होइन अथवा एकदमै होइन भन्न absolutely not. Absolutely not. अलिकति पनि होइन अथवा रत्तिभर पनि होइन भन्न not even a bit. कसैलाई अब बिस्तारै बोल भन्न speak slowly. बिस्तारै भन्न slowly. बकबक गर्नुलाई हामी prattle भन्छौँ। P-R-A-T-T-L-E, prattle. त्यसैले अब बकबक नगर भन्नलाई don't prattle. त्यसैगरी अब ढिलो नगर भन्नुपर्दा don't delay. के बुझियो त यहाँबाट? ढिलो गर्नुलाई डिले भन्दो रहेछ। ढिलो नगर भन्नुपर्दा don't delay. कचकच गर्नुलाई हामी NAG nag भन्छौँ। कचकच नगर भन्नुपर्दा don't nag me. तिमी जिद्दी छौ भन्न you are stubborn. जिद्दी stubborn. अहंकारी छौ भन्न चाहिँ के हो त? You are arrogant. A-R-R-O-G-A-N-T, arrogant. बहस नगर अथवा मसँग बहस नगर भन्न don't argue with me. बहस गर्नुलाई हामी इङ्ग्लिसमा argue भन्छौँ। A-R-G-U-E, argue. बहस गर्नु argue. मसँग बहस नगर don't argue with me. कस्तो चलाक अथवा कस्तो धूर्त मान्छे भन्नलाई what a cunning man. धूर्त अथवा चलाक, cunning, C-U-N-N-I-N-G, cunning. तिमी धेरै लोभी छौ भन्नलाई you are very greedy. लोभी, greedy. ऊ त कन्जुस मान्छे हो भन्नुपर्दा स्टिन्जीको प्रयोग गर्ने है। कन्जुसलाई हामी स्टिन्जी भन्छौँ। त्यसैले यसको वाक्यमा हुन्छ he is a stingy person. Stingy होइन, स्टिन्जी है। उसले मलाई लोभ्यायो भन्न he tempted me. म बुझाउँछु यो। लोभ्याउनुलाई टेम्प्ट भन्छौँ। मलाई उसले लोभ्यायो भन्न he tempted me. ऊ दोषी छ भन्नुपर्दा he is guilty. दोषी हो भने गिल्टी भनिन्छ, गिल्टी। उसले मलाई दोष लायो। दोष लाउनुलाई चाहिँ अक्युज है। कसैलाई दोष लाउनु मतलब कसैलाई अक्युज गर्नु हो। त्यसैले उसले मलाई दोष लायो भन्न he accused me. यसको म विरुद्धमा छु अथवा म यसको विरुद्ध गर्छु भन्नुपर्दा I am against this. केही कुराको विरुद्धमा हुनु भन्नुपर्दा अगेन्स्ट शब्दको प्रयोग गर्ने। ऊ बेइमान मान्छे हो भन्न he is a dishonest person. बेइमान, dishonest, बेइमान मान्छे, dishonest person. काममा बाधा पुर्याउनुलाई हामी हिन्डर भन्छौँ। H-I-N-D-E-R, hinder. Past फर्ममा hindered. उसले काममा बाधा पुर्यायो भन्नुपर्दा पास्ट फर्ममा छ, त्यसैले he hindered the work. काममा बाधा पुर्यायो, hindered the work. बाधा पुर्याउनु के हो? Hinder. बाधा पुर्यायो, hindered. यो त वाहियात कुरा हो भन्नुपर्दा this is nonsense. वाहियात कुरा, nonsense. गल्ती स्वीकार्नुलाई accept my mistake भनिन्छ। मैले मेरो गल्ती स्वीकारेँ भन्नलाई I accepted my mistake. मैले त्यस्तो गरेकै छैन। कस्तो कन्जुस मान्छे। मैले त्यस्तो मैले त्यस्तो गरेकै छैन। कस्तो कन्जुस मान्छे। लोभ्याइरहनु पर्दैन। बोल्दै बोल्दिन म अब। कस्तो अहंकारी। यस्तो हुँदै हुँदैन। यी सबै हामी इङ्ग्लिसमा चाहिँ कसरी भन्छौँ त? आउनुहोस्, आज यसैको हामी अभ्यास गर्नेछौँ है। सुरु गरौँ। यो कुरा बिर्सिदेऊ अथवा यो कुरा बिर्सिदिनुहोस् भन्न forget this matter. Forget बिर्सनु। Forget this matter. यसलाई याद राख्नुहोस् अथवा याद गर्नुहोस् भन्न चाहिँ remember this. याद गर्नुलाई remember. यसलाई दिमागमा राख्नुहोस् कसरी भन्ने? Keep this in mind. केही कुरा दिमागमा राख है भन्न keep this in mind. मलाई याद गराउनुहोस् है अथवा मलाई सम्झाउनु है भन्न remind me. बुझ्नुभयो नि हैन त? Remind शब्दको प्रयोग गर्ने, याद गराउनु र अथवा सम्झाउनुलाई remind भन्ने। मेरो छेउमा बस्नुहोस् भन्न sit beside me. मेरो छेउमा भन्न beside me. मलाई नछुनुहोस् भन्न don't touch me. कहिलेकाहीँ रिस झोकमा भनिन्छ नि, नछु मलाई, don't touch me. मैले त्यस्तो त गरेकै छैन। कसैले हामीलाई यत्तिकै दोष लायो भने भन्छौँ नि हामी, त्यस्तो त मैले गरेकै छैन। यसलाई भन्नलाई अब इङ्ग्लिसमा I haven't done so. फेरि I haven't done so. त्यस्तो हुँदै होइन कसरी भन्ने त यो चाहिँ It's not like that at all. फेरि है, त्यस्तो हुँदै होइन, It's not like that at all. त्यो सत्य हुँदै होइन भन्न चाहिँ It's not true at all. फेरि It's not true at all. बुझ्नुभयो नि हैन त? हुँदै होइन यस्तो जनाउनलाई at all को प्रयोग गर्ने अन्तिममा। अझै एउटा उदाहरण, म बोल्दै बोल्दिन कसरी भन्ने? I won't speak at all. यहाँ पनि at all को प्रयोग गरियो। अझै एउटा उदाहरण ल यसको, म खाँदै खान्न। कहिलेकाहीँ रिसमा यस्तो भनिन्छ नि, I won't eat at all. है त, at all को यसरी प्रयोग गर्ने। हुँदै होइन अथवा एकदमै होइन भन्न absolutely not. Absolutely not. अलिकति पनि होइन अथवा रत्तिभर पनि होइन भन्न not even a bit. कसैलाई अब बिस्तारै बोल भन्न speak slowly. बिस्तारै भन्न slowly. बकबक गर्नुलाई हामी prattle भन्छौँ। P-R-A-T-T-L-E, prattle. त्यसैले अब बकबक नगर भन्नलाई don't prattle. त्यसैगरी अब ढिलो नगर भन्नुपर्दा don't delay. के बुझियो त यहाँबाट? ढिलो गर्नुलाई डिले भन्दो रहेछ। ढिलो नगर भन्नुपर्दा don't delay. कचकच गर्नुलाई हामी NAG nag भन्छौँ। कचकच नगर भन्नुपर्दा don't nag me. तिमी जिद्दी छौ भन्न you are stubborn. जिद्दी stubborn. अहंकारी छौ भन्न चाहिँ के हो त? You are arrogant. A-R-R-O-G-A-N-T, arrogant. बहस नगर अथवा मसँग बहस नगर भन्न don't argue with me. बहस गर्नुलाई हामी इङ्ग्लिसमा argue भन्छौँ। A-R-G-U-E, argue. बहस गर्नु argue. मसँग बहस नगर don't argue with me. कस्तो चलाक अथवा कस्तो धूर्त मान्छे भन्नलाई what a cunning man. धूर्त अथवा चलाक cunning, C-U-N-N-I-N-G, cunning. तिमी धेरै लोभी छौ भन्नलाई you are Very greedy. लोभी, greedy. ऊ त कन्जुस मान्छे हो भन्नुपर्दा स्टिन्जीको प्रयोग गर्ने है। कन्जुसलाई हामी स्टिन्जी भन्छौँ, त्यसैले यसको वाक्यमा हुन्छ he is a stingy person. Stingy होइन, स्टिन्जी है। उसले मलाई लोभ्यायो भन्न he tempted me. म बुझाउँछु यो। लोभ्याउनुलाई टेम्प्ट भन्छौँ। मलाई उसले लोभ्यायो भन्न he tempted me. ऊ दोषी छ भन्नुपर्दा he is guilty. दोषी हो भने गिल्टी भनिन्छ, गिल्टी। उसले मलाई दोष लायो। दोष लाउनुलाई चाहिँ अक्युज है। कसैलाई दोष लाउनु मतलब कसैलाई अक्युज गर्नु हो। त्यसैले उसले मलाई दोष लायो भन्न he accused me. यसको म विरुद्धमा छु अथवा म यसको विरुद्ध गर्छु भन्नुपर्दा I am against this. केही कुराको विरुद्धमा हुनु भन्नुपर्दा अगेन्स्ट शब्दको प्रयोग गर्ने। ऊ बेइमान मान्छे हो भन्न he is a dishonest person. बेइमान, dishonest, बेइमान मान्छे, dishonest person. काममा बाधा पुर्याउनुलाई हामी हिन्डर भन्छौँ। Hinder, hinder. Past फर्ममा hindered. उसले काममा बाधा पुर्यायो भन्नुपर्दा पास्ट फर्ममा छ, त्यसैले he hindered the work. काममा बाधा पुर्यायो, hindered the work. बाधा पुर्याउनु के हो? Hinder. बाधा पुर्यायो, hindered. यो त वाहियात कुरा हो भन्नुपर्दा this is nonsense. वाहियात कुरा, nonsense. गल्ती स्वीकार्नुलाई accept my mistake भनिन्छ। मैले मेरो गल्ती स्वीकारेँ भन्नलाई I accepted my mistake. मैले त्यस्तो गरेकै छैन। कस्तो कन्जुस मान्छे। मैले त्यस्तो गरेकै छैन। कस्तो कन्जुस मान्छे। लोभ्याइरहनु पर्दैन। बोल्दै बोल्दिन म अब। कस्तो अहंकारी। यस्तो हुँदै हुँदैन। यी सबै हामी इङ्ग्लिसमा चाहिँ कसरी भन्छौँ त? आउनुहोस् आज यसैको हामी अभ्यास गर्नेछौँ है। सुरु गरौँ। यो कुरा बिर्सिदेऊ अथवा यो कुरा बिर्सिदिनुहोस् भन्न forget this matter. Forget बिर्सनु, forget this matter. यसलाई याद राख्नुहोस् अथवा याद गर्नुहोस् भन्न चाहिँ remember this. याद गर्नुलाई remember. यसलाई दिमागमा राख्नुहोस् कसरी भन्ने? Keep this in mind. केही कुरा दिमागमा राख है भन्न keep this in mind. मलाई याद गराउनुहोस् है अथवा मलाई सम्झाउनु है भन्न remind me. बुझ्नुभयो नि हैन त? Remind शब्दको प्रयोग गर्ने, याद गराउनु र अथवा सम्झाउनुलाई remind भन्ने। मेरो छेउमा बस्नुहोस् भन्न sit beside me. मेरो छेउमा भन्न beside me. मलाई नछुनुहोस् भन्न don't touch me. कहिलेकाहीँ रिस झोकमा भनिन्छ नि, नछु मलाई, don't touch me. मैले त्यस्तो त गरेकै छैन। कसैले हामीलाई यत्तिकै दोष लायो भने भन्छौँ नि हामी, त्यस्तो त मैले गरेकै छैन। यसलाई भन्नलाई अब इङ्ग्लिसमा I haven't done so. फेरि I haven't done so. त्यस्तो हुँदै होइन कसरी भन्ने त यो चाहिँ it's not like that at all. फेरि है, त्यस्तो हुँदै होइन, it's not like that at all. त्यो सत्य हुँदै होइन भन्न चाहिँ it's not true at all. फेरि it's not true at all. बुझ्नुभयो नि होइन त? हुँदै होइन यस्तो जनाउनलाई at all को प्रयोग गर्ने अन्तिममा। अझै एउटा उदाहरण, म बोल्दै बोल्दिन कसरी भन्ने? I won't speak At all. यहाँ पनि at all को प्रयोग गरियो। अझै एउटा उदाहरण ल यसको। म खाँदै खान्न, कहिलेकाहीँ रिसमा यस्तो भनिन्छ नि, I won't eat at all. है त, at all को यसरी प्रयोग गर्ने। हुँदै होइन अथवा एकदमै होइन भन्न absolutely not. Absolutely not. अलिकति पनि होइन अथवा रत्तिभर पनि होइन भन्न not even a bit. कसैलाई अब बिस्तारै बोल भन्न speak slowly. बिस्तारै भन्न slowly. बकबक गर्नुलाई हामी prattle भन्छौँ। P-R-A-T-T-L-E, prattle. त्यसैले अब बकबक नगर भन्नलाई don't prattle. त्यसैगरी अब ढिलो नगर भन्नुपर्दा don't delay. के बुझियो त यहाँबाट? ढिलो गर्नुलाई डिले भन्दो रहेछ। ढिलो नगर भन्नुपर्दा don't delay. कचकच गर्नुलाई हामी NAG nag भन्छौँ। कचकच नगर भन्नुपर्दा don't nag me. तिमी जिद्दी छौ भन्न you are stubborn. जिद्दी stubborn. अहंकारी छौ भन्न चाहिँ के हो त? You are arrogant. A-R-R-O-G-A-N-T, arrogant. बहस नगर अथवा मसँग बहस नगर भन्न don't argue with me. बहस गर्नुलाई हामी इङ्ग्लिसमा argue भन्छौँ। A-R-G-U-E, argue. बहस गर्नु argue. मसँग बहस नगर don't argue with me. कस्तो चलाक अथवा कस्तो धूर्त मान्छे भन्नलाई what a cunning man. धूर्त अथवा चलाक cunning, C-U-N-N-I-N-G, cunning. तिमी धेरै लोभी छौ भन्नलाई you are very greedy. लोभी greedy. ऊ त कन्जुस मान्छे हो भन्नुपर्दा स्टिन्जीको प्रयोग गर्ने है। कन्जुसलाई हामी स्टिन्जी भन्छौँ। त्यसैले यसको वाक्यमा हुन्छ he is a stingy person. Stingy होइन, स्टिन्जी है। उसले मलाई लोभ्यायो भन्न he tempted me. म बुझाउँछु यो। लोभ्याउनुलाई टेम्प्ट भन्छौँ। मलाई उसले लोभ्यायो भन्न he tempted me. ऊ दोषी छ भन्नुपर्दा he is guilty. दोषी हो भने गिल्टी भनिन्छ, गिल्टी। उसले मलाई दोष लायो। दोष लाउनुलाई चाहिँ अक्युज है। कसैलाई दोष लाउनु मतलब कसैलाई अक्युज गर्नु हो। त्यसैले उसले मलाई दोष लायो भन्न he accused me. यसको म विरुद्धमा छु अथवा म यसको विरुद्ध गर्छु भन्नुपर्दा I am against this. केही कुराको विरुद्धमा हुनु भन्नुपर्दा अगेन्स्ट शब्दको प्रयोग गर्ने। ऊ बेइमान मान्छे हो भन्न he is a dishonest person. बेइमान, dishonest, बेइमान मान्छे, dishonest person. काममा बाधा पुर्याउनुलाई हामी हिन्डर भन्छौँ। Hinder, hinder. Past फर्ममा hindered. उसले काममा बाधा पुर्यायो भन्नुपर्दा पास्ट फर्ममा छ, त्यसैले he hindered the work. काममा बाधा पुर्यायो, hindered the work. बाधा पुर्याउनु के हो? Hinder. बाधा पुर्यायो, hindered. यो त वाहियात कुरा हो भन्नुपर्दा this is nonsense. वाहियात कुरा, nonsense. गल्ती स्वीकार्नुलाई accept my mistake भनिन्छ। मैले मेरो गल्ती स्वीकारेँ भन्नलाई I accepted my mistake. मैले त्यस्तो गरेकै छैन। कस्तो कन्जुस मान्छे। मैले त्यस्तो गरेकै छैन।
कस्तो कन्जुस मान्छे, लोभ्याइरहनु पर्दैन। बोल्दै बोल्दिन म अब। कस्तो अहंकारी, यस्तो हुँदै हुँदैन। यी सबै हामी इङ्ग्लिसमा चाहिँ कसरी भन्छौँ त? आउनुहोस्, आज यसैको हामी अभ्यास गर्नेछौँ है। सुरु गरौँ। यो कुरा बिर्सिदेऊ अथवा यो कुरा बिर्सिदिनुहोस् भन्न forget this matter. Forget बिर्सनु, forget this matter. यसलाई याद राख्नुहोस् अथवा याद गर्नुहोस् भन्न चाहिँ remember this. याद गर्नुलाई remember. यसलाई दिमागमा राख्नुहोस् कसरी भन्ने? Keep this in mind. केही कुरा दिमागमा राख है भन्न keep this in mind. मलाई याद गराउनुहोस् है अथवा मलाई सम्झाउनु है भन्न remind me. बुझ्नुभयो नि हैन त? Remind शब्दको प्रयोग गर्ने, याद गराउनु र अथवा सम्झाउनुलाई remind भन्ने। मेरो छेउमा बस्नुहोस् भन्न sit beside me. मेरो छेउमा भन्न beside me. मलाई नछुनुहोस् भन्न don't touch me. कहिलेकाहीँ रिस झोकमा भनिन्छ नि, नछु मलाई, don't touch me. मैले त्यस्तो त गरेकै छैन। कसैले हामीलाई यत्तिकै दोष लायो भने भन्छौँ नि हामी, त्यस्तो त मैले गरेकै छैन। यसलाई भन्नलाई अब इङ्ग्लिसमा I haven't done so. फेरि I haven't done so. त्यस्तो हुँदै होइन कसरी भन्ने त यो चाहिँ It's not like that at all. फेरि है, त्यस्तो हुँदै होइन, It's not like that at all. त्यो सत्य हुँदै होइन भन्न चाहिँ It's not true at all. फेरि It's not true at all. बुझ्नुभयो नि हैन त? हुँदै होइन यस्तो जनाउनलाई at all को प्रयोग गर्ने अन्तिममा। अझ एउटा उदाहरण, म बोल्दै बोल्दिन कसरी भन्ने? I won't speak at all. यहाँ पनि at all को प्रयोग गरियो। अझ एउटा उदाहरण ल यसको, म खाँदै खान्न। कहिलेकाहीँ रिसमा यस्तो भनिन्छ नि, I won't eat at all. है त, at all को यसरी प्रयोग गर्ने। हुँदै होइन अथवा एकदमै होइन भन्न absolutely not. Absolutely not. अलिकति पनि होइन अथवा रत्तिभर पनि होइन भन्न not even a bit. कसैलाई अब बिस्तारै बोल भन्न speak slowly. बिस्तारै भन्न slowly. बकबक गर्नुलाई हामी prattle भन्छौँ। P-R-A-T-T-L-E, prattle. त्यसैले अब बकबक नगर भन्नलाई don't prattle. त्यसैगरी अब ढिलो नगर भन्नुपर्दा don't delay. के बुझियो त यहाँबाट? ढिलो गर्नुलाई डिले भन्दो रहेछ, ढिलो नगर भन्नुपर्दा don't delay. कचकच गर्नुलाई हामी NAG nag भन्छौँ। कचकच नगर भन्नुपर्दा don't nag me. तिमी जिद्दी छौ भन्न you are stubborn. जिद्दी stubborn. अहंकारी छौ भन्न चाहिँ के हो त? You are arrogant. A-R-R-O-G-A-N-T, arrogant. बहस नगर अथवा मसँग बहस नगर भन्न don't argue with me. बहस गर्नुलाई हामी इङ्ग्लिसमा argue भन्छौँ। A-R-G-U-E, argue. बहस गर्नु argue. मसँग बहस नगर don't argue with me. कस्तो चलाक अथवा कस्तो धूर्त मान्छे भन्नलाई what a cunning man. धूर्त अथवा चलाक, cunning, C-U-N-N-I-N-G, cunning. तिमी धेरै लोभी छौ भन्नलाई you are very greedy.
लोभी, ग्रीडी। ऊ त कन्जुस मान्छे हो भन्नुपर्दा स्टिन्जीको प्रयोग गर्ने है। कन्जुसलाई हामी स्टिन्जी भन्छौँ, त्यसैले यसको वाक्यमा हुन्छ he is a stingy person. Stingy होइन, स्टिन्जी है। उसले मलाई लोभ्यायो भन्न he tempted me. म बुझाउँछु यो। लोभ्याउनुलाई टेम्प्ट भन्छौँ। मलाई उसले लोभ्यायो भन्न he tempted me. ऊ दोषी छ भन्नुपर्दा he is guilty. दोषी हो भने गिल्टी भनिन्छ, गिल्टी। उसले मलाई दोष लायो। दोष लाउनुलाई चाहिँ अक्युज है। कसैलाई दोष लाउनु मतलब कसैलाई अक्युज गर्नु हो। त्यसैले उसले मलाई दोष लायो भन्न he accused me. यसको म विरुद्धमा छु अथवा म यसको विरुद्ध गर्छु भन्नुपर्दा I am against this. केही कुराको विरुद्धमा हुनु भन्नुपर्दा अगेन्स्ट शब्दको प्रयोग गर्ने। ऊ बेइमान मान्छे हो भन्न he is a dishonest person. बेइमान, डिसअनेस्ट, बेइमान मान्छे, डिसअनेस्ट पर्सन। काममा बाधा पुर्याउनुलाई हामी हिन्डर भन्छौँ। HINDER, hinder. Past फर्ममा हिन्डर्ड। उसले काममा बाधा पुर्यायो भन्नुपर्दा पास्ट फर्ममा छ, त्यसैले he hindered the work. काममा बाधा पुर्यायो, hindered the work. बाधा पुर्याउनु के हो? हिन्डर। बाधा पुर्यायो, हिन्डर्ड। यो त वाहियात कुरा हो भन्नुपर्दा this is nonsense. वाहियात कुरा, ननसेन्स। गल्ती स्वीकार्नुलाई accept my mistake भनिन्छ। मैले मेरो गल्ती स्वीकारेँ भन्नलाई I accepted my mistake.